अहिले यो हाम्रो आर्यन राईले गाई काटेर खानुपर्छ भन्ने विषयमा लिएर पुरा अहिले नेपालैभरि होइन एकदम ठुलो रूपमा व्यापक रूपमा हल्लाखल्ला भइरहेको छ। अनि र यो गाई काटेर खानुपर्छ भन्ने यसको चाहिँ नि विरुद्धमा चाहिँ नि उठेर हाम्रो विक्रम छेत्री चाहिँ नि अगाडि बढेर त्यसको नेतृत्व गर्दै गर्दाखेरि तपाईँले यो विषयमा के भन्नुहुन्छ?
अब के भन्छु भने यो विक्रम छेत्री भनेको मान्छे चाहिँ यो राजावादी जस्तै रहेछ होइन। दुर्गा प्रसाईहरूलाई चाहिँ एकदमसँगले दुर्गा प्रसाईको पछाडि हिँडेको मान्छे रहेछ। अब यिनीहरूले बुझ्नुपर्ने कुरा भनेको चाहिँ के हो भने यो आर्यन राईले मात्रै भनेको होइन, यो राजसभाको जुन यो खगेन्द्र सुनवार छ सांसद, उसले पनि विगतमा भनेको गाई काटेर खानुपर्छ होइन भनेर अभिव्यक्ति दिएकै हो। त्यही भएर कारबाही गर्दाखेरि भनेको सबैलाई कारबाही गर्नुपर्छ। यो के अरे श्रम संस्कृतिको यो सांसद यो आर्यन राईलाई मात्रै कारबाही गरेर हुँदैन। अनि र अर्को कुरा भनेको यो आर्यन राईहरू जस्तो मान्छेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तिमीहरूलाई जस्तैमा मासुले नि नपुगेको, कुखुरा काटेर खाँदा नपुग्ने, सुँगुर काटेर खाँदा नपुग्ने, गलगित्त हुने गरेर तिमीहरूलाई खान मन लागेको होइन हो भने तिमीहरूलाई ठुलै जनावर चाहिएको भने भैँसी छ, भैँसी काटेर खाऊ होइन। अब ठुलो जनसङ्ख्याले अब आस्था राखेको एउटा गाईलाई चाहिँ अब जस्तैमा तिमीहरूले के अरे मान दिँदा होइन नकाटो भनेर होइन भन्दाखेरि तिमीहरूलाई चाहिँ एकदमसँगले लफडा गर्नुपर्ने, समाजमा खैलाबैला गर्नुपर्ने त्यो चाहिँ परिस्थिति तिमीहरूले सिर्जना गरिरहेको छौ होइन। अब तिमीहरूलाई म यही प्रश्न गर्न चाहन्छु, यो गल्फ कन्ट्रीमा जस्तैमा Saudi, Dubai, Malaysia, Kuwait, Oman, Bahrain यो इत्यादि गल्फ कन्ट्रीमा आएर तिमीहरूले सुँगुर काटेर खानुपर्छ, हामीलाई सुँगुरको मासु एकदम मिठो लाग्छ भनेर अलिकति आवाज मात्रै निकाल, तिमीहरूको जिब्रो भनेको चाहिँ जिब्रो काटेर पातोमा राखिदिन्छ होइन। हो, बिजनेसको लागि यहाँनिर भनेको पाउँछ, मार्केटहरूमा गएपछि पाउँछ, सुँगुरहरू पाउँछ होइन, यहाँ पिगहरू पाउँछ। तर यहाँ भनेको जाने टक्कसँगले सुटुक्क ल्याउने खाने, अरूलाई भनेको डिस्टर्ब नगर्ने, अरूको धर्ममा भनेको के भन्छ खैलाबैला नगर्ने, त्यो तरिकाको हुन्छ। अब तिमीहरूले चाहिँ अब नेपालमा अब धेरै मान्छेहरू चाहिँ अब जस्तैमा हिन्दू धर्मावलम्बीहरू भएको देशमा गाईलाई आस्था राख्ने मान्छेहरू भएको ठाउँमा चाहिँ तिमीहरूले चाहिँ यतिसम्म गर्न आँट्यौ कि गाईको टाउको काटेर अब के अरे जिस्काउन उनीहरूलाई होइन, बदनाम गर्न उनीहरूलाई चाहिँ खिल्ली उडाउन जस्तै गरेर गाईको टाउकै काटेर उनीहरूको घर घरमा लगिदिने, अनि गाईको जस्तैमा पुच्छरै काटेर उनीहरूको घर अगाडि फालिदिने त्यो तरिकाको भयो होइन।
भनेपछि यो चाहिँ तपाईँको
त्यही भएर तिमीहरूले भनेको भविष्यमा भनेको ठुलो युद्ध मचाउन सक्छौ होइन, धर्मयुद्ध हुन्छ।
धर्मयुद्ध हुनुहुन्छ।
अनि त्यसमा भनेको कस्तो हुन्छ भने यो नेपाल प्रहरी, नेपाल आर्मीहरूले पनि यो चाहिँ कस्तो हुन्छ कन्ट्रोल गर्न सक्दैन। यस्तो धार्मिक युद्ध भनेको चाहिँ आउट अफ कन्ट्रोल हुन्छ है, फेरि अहिले नि भनिरहेको छु। त्यही भएर यसमा भनेको तिमीहरू जनसङ्ख्याको आधारमा जान्छ। अब कुन जनसङ्ख्याको मान्छे धेरै छ, कुन जनसङ्ख्याको मान्छे कम छ, तिनीहरूलाई नि हानि हुने हो।
त्यो भन्दा नि राष्ट्रियता भनौँ न, राष्ट्रिय जनावर भनेर मान्दै आएको हुन्छ हामीले पुर्खौदेखि पहिलेदेखि नै होइन।
भोलिको दिनमा अलिअलि भएको अब धेरै थोरै भएको जनसङ्ख्याहरू पनि मासेर होइन लोप भएर जाला होइन। इतिहासको पानामा यो मान्छेहरू भन्ने चाहिँ यो थरीका मान्छेहरू चाहिँ नेपालमा बस्थे धेरै वर्ष पहिले भनेर आउला होइन।
एका देशको कथा जस्तो हुनसक्छ।
त्यही भएर अलिकति नेपालमा बस्ने भएपछि कस्तो हुन्छ भने सबै धर्मलाई समेट्ने, सबैलाई इज्जत गर्ने, सम्मान गर्ने होइन, त्यो तरिकाले बसौँ। अब तिमीहरूलाई गलगित्तै हुन मन लाग्छ भने भैँसी काटेर खाऊ होइन, एउटा गाईलाई छोड न, एउटा गाईलाई छोड, सबैले मानेको छ होइन। तिमीहरूलाई अब घरि अब ए गाईको मुत खाने भनेर जिस्काएको छ, घरि गाईको टाउकै लगेर होइन, गाईको टाउकै लगेर हिन्दूको त के अरे पुजारीहरूको घर अगाडि फालिदिएको छ। अनि त्यो भएपछि त अनि तिमीहरूले त अब लगभग त अब त यहाँ त धार्मिक युद्धको गन्धहरू मैले सलबलाउन थालेको जस्तो लाग्दैछ होइन। अनि अब त्यही हो, अब तिमीहरूले सायद अब यो भाइरल हुन हो या सायद अब तिमीहरूले के गर्न हो, समाज भड्काउन, समाजमा अस्तव्यस्त बनाउन के गर्न खोजेको मलाई थाहा भएन होइन। अब हानि भनेको दुवै पक्षलाई हुन्छ, त्यही भएर सुध्र्यौ आर्यन राई। अनि यो जस्तैमा के भन्छ खगेन्द्र सुनवार, यो राप्रपाको यो सांसदलाई पनि कारबाही चाहिँ गर्नुपर्छ कि त सरी भन्नु पऱ्यो, आएर आम जनताको अगाडि आएर चाहिँ माफी माग्नु पऱ्यो। ल धन्यवाद, यति भन्नु।